बाबु, कतै हिँड्न लागेको त?
आमा, म आन्दोलनमा जान लागेको।
जिद्दी नगर है, आन्दोलन सान्दोलनमा जानु पर्दैन। भोलि तँलाई केही भइहाल्यो भने?
केही हुन्न हो आमा, म गएँ, यो देश बचाउनु छ हामीले।
बाटो उठेर आए।
म त फर्केर आएँ, खरानीबाट उठेर आएँ। म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
कसरी देख्न सक्छु तिम्रो मुटु बलेको, भाइ भाइ बिच तरबार चलेको, इतिहास चलेको, विश्वास गरेको।
आमा, म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
इतिहास साक्षी छ, यो शिर न कहिले झुकेको थियो न कहिले झुक्नेछ, किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली। यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्ने गर, नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। घर गयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। अरू जन्म लिन पर्ने जात धर्म छैन, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र, सक्ने गर, नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
प्रहरी र नागरिक भाइ भाइ, सबै आफन्त कोही छैन पराई। नेपाल आमाका एउटै सन्तान, अब त छाडौँ तानातान। हातमा हात कदममा कदम मिलाई सबै मिली अघि बढाउँ मुलुकलाई। ल्याऊ ऐतिहासिक शान्ति र समृद्धि, अब त त्यागौँ झगडा र जिद्दी। झगडाको साटो अपनाऊ संवादको सबैले जित्ने बाटो। समुदाय र प्रहरी एक भई विश्वास र सहकार्यले पाइला अघि बढाउँदै बनाऊ नेपाल, चिनाऊ नेपाल, सधैँ पनि वीर गोर्खाली, एकताबद्ध नेपाली, एकताबद्ध।
त्यही निकालेको रहेछ नि नाटक।